चारुले गोली भ्याट भ्याट खाँदाखेरि मतलब नहुने, अहिले प्रधानमन्त्री बन्नु पर्यो अरे माछाला भतुवा यो के पी ओलीको नोकरे। सुनाइ कुकुर, पहिला कुरो गोलीको आवाज भ्याट भ्याट हुँदैन, ड्याङ ड्याङ हुन्छ होइन? तँ लबस्तराले कुन खालको गोली सुनिछ भ्याट भ्याट गर्ने चाहिँ? कुनै जमानामा कोर्रा खाएको थिइस् कि क्या हो? ऊ के अरे त्यो घोडाले हान्ने खालको कोर्रा तेरा डडेरामा परेका थिए कि क्या? त्यसको चाहिँ भ्याट भ्याट खालको आवाज आउँछ, भाँटाले खाँदाखेरि आउँछ। कुन खालको गोली चाहिँ पड्किन्छ हो भ्याट भ्याट गरेर ड्याङ ड्याङ पड्किँदैन? सुनिनस् है चुत्या, तैँले अस्ति काठमाडौँमा गोली पड्केको सुनिनस्? तेरा बाउले गोली हान्न लाएर मान्छे मारेको त्यहाँ सुनिनस्? अचम्म रहेछ, छक्क पर्नु। अनि तेरो बाउ ल मतलब भएन अरे, तेरो बाउले मार्दाखेरि मतलब भएन, तेरो बाउ मान्छे मारेर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्छु भनिरहेछ अझै। अनि बालेन शाहले त्यो काठमाडौँमा जलेको सबैतिर हेर्दाखेरि अनि मतलब भएन भनेर भन्न भ्याएको तैँले? बालेन शाहले आगो लागेको ठाउँमा कता कता दमकल पुर्याउनु पर्ने विचार गर्नुपर्ने अवस्था थिएन त्यहाँ? त्यो बाहिर निस्किने अवस्था थियो? राम राम राम, सबै तिमीहरू एमाले माओवादी काङ्ग्रेसका सबै कहाँ थिए? के थियो त्यो बालेन शाह बाहिर निस्केको भए त्यहाँ गोली हानेर मारेको भए सकिने थिएन? हामीले त 20 वर्ष 30 वर्ष बालेन शाहले नेपालमा प्रधानमन्त्री भएर शासन गरेको हेर्न मन छ, अनि तिमीहरूले त मार्दै हाल्थ्यौ नि। ऊ अस्ति थ्रेट दिँदै थिइस् कुकुर भतुवा जोगिएर बस भन्दै थिइस्, उहाँ घरको गेट फुटाउनलाई पुगिस् मासाला नोकर, अनि तँ बोल्छस् अहिले? तेरो बाउ 76जना मारेर सबै डढाएर प्रधानमन्त्री बन्छु भन्दै हिँडेको छ अझै। हुँदा हुँदा भएन, ऊ बतासे अन्डा र लोकल अन्डाको कुरा गर्दै बसिरहेछ, जब कि जसको चाहिँ अन्डै छैन होइन, सन्तानै छैनन्, तैँ धर्मपुत्र बन्ने चुत्या मासाला। प्रधानमन्त्री बन्नु पर्ने परो रे होइन, बन्छु रे होइन, बन्ने हो, हामीले राख्ने हो बालेन्द्र शाह बाबु बलीलाई। सकिगयो नि, रवि लामिछानेले छानेको हो, रवि लामिछानेले राखेको हो कुर्सीमा, रासपा पार्टीले राखेको हो, बुझिस् के? रासपा पार्टीले राखेको हो, बालेन शाहले साथ दिनु भइरहेछ अहिले। देख्दैछस् राम लक्ष्मण कसरी हिँड्दैछन्? अब हुँदा हुँदा तेरा बाउ अन्डामा कुरो पुर्याउन थाले, कुन दिनदेखि के के भन्ने हुन्, कुन दिनदेखि अरू भित्री अङ्गहरू पनि बोल्न थाल्छन्, स्त्रीका अङ्गहरूका पनि कुरा गर्न थाल्छन् यो दिमाग खुस्केकोले। अचम्म रहेछ, छोरी मान्छेको यस्तो छोरी मान्छेको त्यस्तो भन्न बेर छैन फेरि। राम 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 राम। तँ कहिले नआउने भनेर बस्छस् तिमीहरू, थुक्क यस्तो बेइज्जती भएर बसिरहेको छौ। बन्ने हो प्रधानमन्त्री त, एक बन्ने हो, दुई बन्ने हो, तिन बन्ने हो, घन्टीलाई त सरकारमा पुर्याएरै छोड्ने हो। एनी how जुनसुकै कस्टमा, just wait and watch, okay? मासाला बास्टर्ड, यसलाई त एकैचोटिमा हान्न पाए पनि यसको दाँत झारिदिन्थ्यो हौ म त बरु। ए, कस्तो चुत्यारो छ हौ यो त, अचम्म रहेछ। तँ के हेरेर बसिस्? ब्याट ब्याट गोली हान्दा तँ के हेरेर बसिस्? ल भन्, ल बस्तरा, तिमीहरू के हेरेर बस्यो तिमीहरू एमाले चुतियाहरू? अचम्म छ, तिमीहरू त्यत्र विधि मारेर सरकारमा जानलाई मरिरहेछौ, अनि विदेशी भन्छौ यता। हामीलाई मतलब भएन गजेडी विदेशी जे हुन्, हामी बालेन शाहलाई एनी how जुनसुकै कस्टमा एक राख्ने, दुई राख्ने, तिन राख्ने प्रधानमन्त्रीको कुर्सीमा, बुझिस्? Do you have a problem? It's your problem, it's not our problem. तँलाई समस्या भयो तैँ समाधान गर, हाम्रो होइन यो। मासाला तँ नोकरले जमिनदारको छोरोको कति खेदो गरेको है चुतिया? तँ नोकरले चाहिँ जमिनदारको छोरोको खेदो कति गरेको हाम्रो बालेन्द्र शाहको? मासाला मेरो माया हो है कुकुर, जान्ने हुन्छस्। अच्छा म त जस्तो नोकर गरेर बसेको छैन, म पैसामा मेहनत गरेर बसिरहेको छु, कुनै पार्टीको उ गरेर होइन के, बुझिराख। मलाई कसैले पैसा दिएको छैन यहाँनिर न। रासपाले चुनाव मात्रै जितोस्, मैले यही भिडियो मार्फत भने, रासपाले चुनाव जितेर बालेन्द्र शाह प्रधानमन्त्रीको कुर्सीमा बसेका दिन रासपाको प्रधानमन्त्रीको टेबलमा कुन खालको गिफ्ट म पुर्याउँछु भन्ने कुरो त मलाई थाहा छ, म अहिले भनिहाल्दिनँ होइन, सरप्राइज छ। म यस्तो डाइनामिक खालको गिफ्ट त्यो टेबलमा राख्नलाई पुर्याउँछु नि म, सकिगयो नि ना। मैले त बालेन्द्र शाह प्रधानमन्त्रीको मात्रै भन्थेँ, बालेन्द्र शाहको टेबलमा पनि, रवि लामिछानेको टेबलमा सभापतिकोमा पनि म यस्तो गिफ्ट पुर्याउँछु नि त्यहाँनिर, यो मलाई थाहा छ। सकिगयो नि, पैसा मेरो आउन्, मेहनत मेरो, तँ जस्तो लबस्तरोको ऊ केपीको चाकमा नाक राखेर बसेको छैन के म। तेरीमा कुकुर भ्याट भ्याट अरे मासाला चुत्या लबस्तरा हरामीलाई गोलीको आवाज कस्तो हुन्छ थाहा रहन्छ? प्रथामा के पी ओलीको गु खाएर बसेको मान्छेलाई के जान्नु हौ गोलीको आवाज कस्तो हुन्छ? मार्नेलाई के थाहा हुन्छ हौ? मार्नेलाई के थाहा हुन्छ? जो मारिए उनीहरूलाई, जो मारिए उनीहरू सकिए, जसले परिवार गुमाए उनीहरूलाई थाहा हुन्छ पीडा। यो भतुवालाई थाहा हुने भएको यसरी भुकेर बस्थ्यो र यिनीहरूका परेर त्यहाँ कोही अनि अब कसम होला पाथिभरा देवी बुढानीलकण्ठ हरेक बौद्ध, मैले जुनसुकै धर्म, मैले प्रभुलाई पनि पुकारेँ होइन, मैले यी अल्लाह अकबरलाई पनि पुकारेँ, मैले संसारका देवी देवतालाई पुकारेँ। दुधको दुध पानीको पानी, यो यत्रो वर्ष नेपालमा पापीहरूको राज गरेको यो त अन्त्य हुनुपर्छ। भगवान् यो अन्त्य हुनुपर्छ, यसका लागि म धेरै थोक गर्छु। भगवान्ले पनि साथ दिनुपर्छ के। अब चाहिँ नाइ सतीको सराप होइन, सतीको सराप हुँदै होइन। भुइँ साथ दिन्छन्, भगवान्ले साथ दिनुपर्छ, सकिगयो नि। अनि तिमीहरूको अन्त्य त कसरी हुन्छ हेर्दै जाऊ न, हेर्दै जाऊ न। तिमीहरूको त्यो यसरी काखमा राखेर भुँडी च्यातेको थियो नि, तिमीहरूलाई कानुनले भुँडी च्यात्छ के। तिमीहरूको तेरा बाउदेखि लिएर तिमीहरू सबैको कानुनले भुँडी च्यात्छ, हेर्दै गर। कानुनले कसरी कानुनको कठघरामा उभ्याउँदो रहेछ हेर्दै गर। रासपालाई सरकारमा पुग्न चाहिँ यहाँ कुन कुन खालको कानुन बनिन्छ र कस्तालाई सजाय हुन्छ भोलि देख्छस्। जस्ट वेट एन्ड वाच मासाला बास्टर्ड। यो किन मर्दो रहन्छ हौ? I know you are a good person, but when you are die, चुतिया फुक्क कुकुर, कस्तो मरेको यो मासाला, कहिलेसम्म मर्छस् हौ चुतिया लबस्तरा? अच्छा मच्चा तैँले रिस गरेर के गर्छस् हौ? 36 वर्षको केटोको वर्ल्डमै न्युज आउने भए सकिएको नि। तुम देखते रहो, ठीक है, तुम जस्ट देखते रहो, देखो मरो जलो, जो करना है वो करेगा, हम करेंगे, रवि लामिछाने करेगा। तू मरना, ठीक है, तू मरना, डाडू में पानी तता के मरना, ठीक है, सिसना के बोट में फांसी लगा के मरना, ठीक है, नहीं मरेको तो हम मारेंगे तुमको चुतिया मासाला। कस्तो मरेको यार यो। अबुई ए दुईटा भत्ता खटाएका छन्, तिनटा महेश बस्नेत भोगटे बलात्कारी, यो चुतिया लबस्तर यो नोकर, अनि अर्को ऊ शङ्कर पोखरेल। फुक्क यस्ता यस्ता छन् एमालेका पार्टीभित्र। राम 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 चुतियाहरू ऊ र गु छुट्याउन जान्दैनन् अनि यिनीहरूका कुरा, यी तिमीहरूका कुरा त इत्ता पिच्छे चुतियाहरू। पर्खेर बस, धेर छैन बाँकी, मर्नै आँटिसक्यौ, चुनावमा जाने हैसियतै छैन ऊ, अब डराएर मर्न आँटिसके न। बालेन शाहले कसरी तिमीहरूलाई फन फन जातो घुमाए जसरी त्यो भित्र मकै राखेर पिसिन्छ नि, ठ्याक्कै मकै पनि होइन ल कोदो एकदम पिना तरिकाले, कोदोको रोटी यस्तो मिठो हुन्छ, कोदो भन्दा भन्दै याद आयो। पिसेर नै तिमीहरूको पिसेर तिमीहरूको गु ननिकालिकन त हेर्दै जाऊ कसरी के अरे रासपा तिमीहरूको गु ननिकाली कसरी बस्दो रहेछ भनेर त तिमीहरूको गु निकालेर चाहिँ अनि आराम गरेर बस्ने हो, सकियो नि। त पर्खी ल, त पर्खी ल भतुवा,